त्यही भएर ज्ञानको कुरा चाहिँ छ मसँग, सबैलाई माया गर्नुपर्छ भन्ने छ। त्यही माया गरेँ पवन दाईलाई मैले, होइन, त्यही माया गरेँ। फल आज दिनुभयो उहाँले, त्यो फल उहाँलाई नै लाग्छ, मलाई लाग्दैन, किनभने मैले गलत गरेको छैन। अब यहीँबाट भन्न चाहन्छु दाई, सबैलाई राम्रो गर्नुहोस्, आफू राम्रो हुनुहोस्, फल भगवान्ले माथिबाट दिन्छ। यही हो। भाउजू आउनुभएको थियो, यसो भन्नुभयो, व्हिल चेयर त हामीले अस्ति नै पठाइदियो हो त भन्नुभयो। अनि ल म बेलुका आएर कुरा गरौँला, म सुटिङमा छु भने बेलुका आएँ, भाउजू के हो त यहाँ आएर बाँध्नु भयो अरे तपाईँ त मेरो बुढोसित, मलाई फोन गरे भए नि हुन्थ्यो भने मैले। अनि व्हिल चेयर खै बेचेर खाइस् भन्नुभयो, सुरुको शब्दै यही हो।
आमा।
अघि पछि छोरी बनाएर उनीहरूको घरमा बोलाएर प्रत्येक दिन जाने मान्छे म, मलाई सुरुको शब्दै यही बोल्नुभयो क्या। अनि रिस उठ्छ कि उठ्दैन? हो, म त भन्या कुरा भन्या भन्छु, म डराउँदिनँ। फेरि यस्तो शब्द बोल्नुहुन्छ भने चाहिँ म मेरो टिम जम्मै जुटाउँछु, टिमले देखाएको कुरा तपाईँलाई व्हिल चेयर पठाएको, म एक्लैले सुटिङ गराएको नि होइन घरमा ल्याएर, तपाईँ र म पवन दाई र म सुटिङ गरेर भिडियो आएको पनि होइन, त्यहाँ त अनेक कलाकार छन्, तपाईँलाई पठाएको सबैले, मैले एक्लै सक्दिनँ ट्याक्सीमा हाल्न, 5-6 जना मिलेर हाल्नुपर्छ, कहिलेकाहीँ त घोडै चालिदिनुहुन्न होइन। यो अहिले पनि देखेकै छ, सबैजनाले हिसार्दै लिएर गएको होइन। अब प्रकाश दाईले भन्नुभएको छ 25% दिमागले काम गर्दैन त त्यहीँ भन्नुभएको छ,
मेरो कथाको गीता भनेर सबैले माया गर्नुहुन्छ तपाईँलाई, हैन?
सबैले माया पनि गर्नुहुन्छ। खोइ त मैले पवन दाईलाई खेलाएँ, कसैको एउटा कमेन्ट आउँदैन त। अहिले त एउटा व्हिल चेयरको लागि त ओइरिया छ त कमेन्ट चाहिँ। फेरि मैले त मेरो कथा मेन रोल खेलाएको थिएँ पवन दाईलाई, हेर्नु मेरो कथामा पवन दाईको कमेन्ट एउटा पनि छैन। ल यत्रो वर्षपछि पवन मैनाली फर्किनु भएछ, हामी हेर्छौँ भनेर कसैले पनि भन्नुभएको छैन त, कसैले सिम्प्याथी दिनुभएको छैन कि। न त पवन दाईलाई ल्याएर मैले करोडौँ कमायो। त्यसैले राम्रो गर्ने हो। दुश्मनले यहाँ छातीमा छुरा हानी छ भने नि राम्रो गर्नुपर्छ भन्नुहुन्थ्यो कि मेरो ठुलो दाईले, मरेर जानुभयो अहिले है, त्यही थेगो अपनाउँछु कि मैले। दाईलाई सम्झेर दिनमा एकपल्ट रुन्छु म। मेरो दाई चाहिँ कस्तो हुनुहुन्थ्यो भने देउता। अब दिमागले काम गर्दैन भनेर जे पनि बोलेर त भएन। ल मानौँ दाईको दिमागले काम गर्दैन अरे, भाउजूको दिमागले त काम गर्नु पर्यो नि। कसले कति गरिछ आफ्नो लागि गुण बिर्सिनु हुँदैन क्या। म चाहिँ कहिले गुण बिर्सिने मान्छे होइन, तर उहाँहरूले मेरो लागि गुण बिर्सिनु भयो। जति त उहाँहरूले निखिल दाईलाई आरोप लाउनु भएको छ नि, मलाई त यस्तो रुन मन लाग्छ नि, बरु मलाई गाली गरौँ रुन मन लागेको छैन। म त 2-4 लाखले चिन्या कलाकार न परेँ, निखिल दाई त 3 करोड नेपालीले चिन्या कलाकार पर्नुभयो नि त, त्यो पनि नायक हो। गुण लायो देखेन भन्नु पनि आफूले पनि त देख्नु भएको छैन, आफूलाई नि हेर्नु क्या। यसरी अम्ला फर्काउँदा चार अम्ला यता आउँछ। जति निखिल दाईलाई तपाईँहरूले गुण लाएर हामीलाई हेरेन भनेर प्रत्येक इन्टरभ्यूमा दिनुहुन्छ नि, अनि गाली खानु भएको बिचरा निखिल दाईले सबै दर्शकको गाली खानु भएको छ। मेरो पो मन दुख्छ निखिल दाईले गाली खाँदा हेर्दा। मलाई त कसैले पनि गाली गर्नु भएको छैन, गर्दै हुन्थ्यो भन्छु। जसले गाली गर्छ नि त्यसैलाई फर्किन्छ के। गलत गर्नुहुन्न, माथिबाट भगवान्ले हेर्नु भएको छ। म कहिल्यै गलत गर्दिनँ, भगवान्ले दिनुहुन्छ भन्ने मान्छेमा गलत नगरेपछि भगवान्ले दिनुहुन्छ, गलत गर्नु हुँदैन। निखिल दाईले केही गलत गरे देख्दिनँ म। मैले थाहा पाउँदा निखिल दाई भेट्न आउनु भएको छ, बकाइदा भेट्न आउनु भएको छ। जब निखिल दाई अलि बिजी भएपछि त कामै पवन दाईलाई भेट्न आउने भन्ने हुन्न। जब कि निखिल दाईकै सम्पत्ति छैन अनि पवन दाईलाई के दिनुहुन्छ? पवन दाईको त्यति सम्पत्ति छ, खरबौँ सम्पत्ति छ नि पवन दाईको त। अहिले पो बिस्तारै बिस्तारै उपचार गर्दा गर्दै निहार्नु भयो नि। अनि भन्नुभयो ऊ बहिनीले घर खाइदिए भनेर। त्यो बेलामा अब 20 लाखको ऋण तिर्नुभयो बहिनीले। ऊ बेलाको 20 लाख भने अहिले 4-5 करोडै हो नि त, 20 वर्षै अगाडिको 20 लाख हो नि त।
हो।
60 सालको कुरा गर्नुभएको छ, 60 70 80 साल भयो, 83 23 वर्ष अगाडिको कुरा। 23 वर्ष अगाडिको 20 लाख भने अहिलेको 3-4 करोडै हो नि त।
हो।
23 के मेरो यो घर किन्दा 3 लाख रुपियाँ आना थियो, अहिले 40 लाख रुपियाँ आना छ। अब बहिनीले पनि ब्याङ्कले खाइदिएको घर खान लिलाम हुन लाग्यो घर बचाउनु भयो, आफ्नो पैतृक सम्पत्ति जोगाउनु भयो भनेर बहिनीलाई धन्यवाद दिनुको सट्टा गालीको ओहिरो छ यहाँ सबै दर्शकको।
हो।
त्यो गाली उहाँलाई लाग्दैन, फेरि दर्शकलाई नै लाग्छ। जति गाली दिनुहुन्छ नि त्यो आफ्नो परिवारमा लाग्छ। यो कुरा चाहिँ विचार गर्नु तपाईँहरूले। पहिलोपल्ट हामीले उहीँ लगिदियौँ, पवन दाईकैमा लगिदियौँ। त्यहाँ गएपछि दाई एकदम रुनुभयो। प्रकाश सुवेदीको सो छ एउटा, प्रकाश दाईले मेरो इन्टरभ्यू नि हालेको छ, ऊ हाम्रो अनुप भट्टराईले पनि हालेको छ, हेर्न सक्नुहुन्छ। मैले हेल्प पनि गरेको छु। त्योभन्दा पछिको कुरा त्यो चाहिँ।
कोरोनाकै टाइम हो हुन चाहिँ मेरो सिरियल नखेल्दै मैले हेल्प गरेको हो पवन दाईलाई कोरोनाको टाइममा। त्यसपछि प्रकाश सर र पवन दाई हामी सँगै भेट हुँदा चाहिँ त्यो बेला मैले क्यास पैसा हेल्प गरिकन 8-10 हजारको रासन पनि त्यो बेला पनि हेल्प गरेको। त्यसमा कसैको डोएट पैसा छैन, शुद्ध मेरो पैसा हो त्यो है। मैले आफ्नो घरको इमर्जेन्सी पैसा राखेको पैसा पनि झिकेर पवन दाईलाई मात्र होइन, मैले उहाँ शान्ति राणा भन्ने दिदी हुनुहुन्छ, यसरी उद्धार गर्दै हिँड्ने मान्छे म आफ्नो ज्यानको बाजी लाएर होइन। अब मैलाई आरोप लाउनुहुन्छ भने अब त्यो उहाँलाई नै फर्किन्छ, मलाई फर्किँदैन।
सरासर आरोपै हो दिदी यो।
यो सरासर आरोप किनभने म एक्लै हुन्थेँ अनि सबैले पत्याउँथे, ए गीताले केही गर्यो कि क्या हो, अन्त सबैतिर राम्रै काम गर्दै हिँडे नि कहिलेकाहीँ त्रुटि हुन्छ, गलत गर्यो कि क्या हो भन्ने हुन्थ्यो। त्यो मै पनि भन्थेँ होला, तपाईँले गलत गर्नु भने म पनि भन्थेँ होला गलत गरेको छ भनेर होइन। तर हाम्रो टिममा म एक्लैले त सुटिङ गर्दिनँ नि होइन, टिम त छ 15-20 जनाको, 15-20 जनाको टिमले देख्या कुरा त्यो पनि त्यो व्हिल चेयर लाने बेला डिस्कस परेर लगेको छ। फेरि त्यो सुर्लुक्क लगाए 15-20 जनाको टिम नि यहाँ हामी सुटिङ गरिरहेको हुन्छौँ, सुटिङ गर्ने कोठा यही हो, पवन दाईको माथि हो, ओछ्यानमै मात्र सुटिङ हुन्थ्यो उहाँको। त्यही व्हिल चेयर एकछिन देखाउनलाई दाईलाई डुलाउन लगासिन गर्थ्यौँ, त्यही नि एकतिरको पाङ्ग्रो पञ्चेट भएको थियो, डोरीले तानेर सुटिङ गर्थ्यौँ। त्यो दुनियाँ छिमेकीदेखि लिएर त्यो यहाँ हाम्रो टिम सबैलाई थाहा छ, एउटाले डोरी लामो बनाउँथ्यौँ, तानेर तलबाट तान्थ्यौँ नगुडेर होइन। त्यस्तो खाले व्हिल चेयर थियो, दाइले आफै ल्याउनु भयो, मैले नल्याउनु दाइ चेयर ल्याउने, यो दुनियाँ गर्ने ओछ्यान सुत्ने सिन छ, किन चाहियो चेयर भन्दा होइन, कहिलेकाहीँ बाहिर डुल्या पनि सिन राखिदिनु न, मेरो कति ओछ्यानै मात्र सुतिरहनु भन्नुभयो, आफैले लिएर आउनु भयो। यति रहर गर्ने खेल्न, जब म रासन पुर्याउन गएँ उहाँले रहर गर्नुभयो, गीता बहिनी मलाई सिरियल खेलाइदिनु न भन्नुभयो। त्यहाँ प्रकाश सरको सोमा मैले भनेको छु, म रासन पुर्याउन आएको, दाइले मैले सिरियल गर्न लागेको छ भनेपछि मलाई नि रोल लेख भन्नुभयो। मैले अब दाइलाई रोल लेखेर ए फाइटिङ गर्ने रोल लेख्ने त कुरा भएन, जस्तो आफू हुनुहुन्छ त्यस्तै रोल लेख्नु पर्यो उहाँलाई होइन। अनि उहाँलाई त्यही अशक्तकै रोल लेखिदिएँ मैले, उहाँ सुति नै रहने, श्रीमतीले टचर दिने रोल बनाइदिएँ। अब रियलमा उहाँको श्रीमतीले एकदम राम्रो गर्नुहुन्छ, सिनमा टचर दिने बनाइदिएँ। अब सिनमा टचर दियो भन्दैमा रियलमा श्रीमतीले त टचर दिँदैन, एक दिन भाउजू रिसाउनु पनि भयो, यस्तो रोल नराखिदिनु भन्नुभयो होइन। अब उहाँलाई यस्तो रोल नराख्दै कस्तो राख्ने त, उहाँले बोल्या बुझिन्न, प्रश्न आउँदैन नि त, हामीले त जम्मै डबिङ गरे हो। पवन दाईलाई ल्याउन मलाई दुईजना मान्छे चाहिन्थ्यो। अब अग्लो हुनुहुन्छ, मोटो पनि हुनुहुन्थ्यो त्यो बेला होइन, सिरियल हेर्न सक्नुहुन्छ, एकदम हाइटी मोटो मान्छे, दुईतिर दुईजना राख्नु पर्थ्यो, जहाँ यति लैजानु पर्दा ट्याक्सी युज गर्नु पर्थ्यो होइन। सिरियलबाट कत्रो नै कमाइ हुन्छ र पनि मैले पवन दाईलाई चित्त बुझाएको छु, उहाँले कम्प्लेन गर्नुभएको पनि छैन, दाईलाई एकदम माया पनि गर्छु म। अब कम्प्लेन गर्नुभयो व्हिल चेयरमा, व्हिल चेयर त्यो बेला मैले दाई तपाईँको आजबाट सिन सिद्धियो, हाम्रो सिरियल चाहिँ सिद्धिया छैन, हामी उहाँ जाने भयौँ। मैले सलनको ससुरालीमा नि सुटिङ गरेको छु, पछिल्लो समय त्यो स्ट्यान्डर्ड घर उहाँको हो, थानकोटको हो, त्यहाँ थानकोटसम्म दाईलाई लाने सम्भव भएन, त्यही भएर तपाईँ नजानु, अब यहाँ आजबाट कथा सिद्ध्याइदिएँ मैले, मलाई निकाली भन्नुभएछ दाईले।
हो।
सिरियलबाट निकाल्नु जसले जसलाई नि पाइन्छ होइन, त्यो मेरो प्रोजेक्ट हो, राख्ने निकाल्ने त मेरो कुरा हो। तर मैले दाईलाई रिसले निकाले नि होइन, केही गरेर निकाले नि होइन। यदि रिसले निकाल्थेँ भने मैले दाईको पिसाब पनि सोर्या छु, पिसाबमाथि पनि बस्या छु, दाई जहाँ सुत्नुहुन्थ्यो त्यहाँ पिसाब फेरिदिनुहुन्थ्यो, थाहा पाउनुहुन्न थियो नि त। अब अहिले के गर्नुहुन्छ थाहा छैन, बिहानदेखि ल्यायो सुटिङमा, त्यही ओछ्यान हो उहाँले सुत्ने माथिको कोठाको, त्यहाँ सुत्नुहुन्थ्यो। अब दाई टोइलेट जान सके त्यो होसले भ्याउँदा, अब त्यहाँ प्रकाश सरकै सोमा भनेको छ 25% दिमागले काम गर्दैन भनेर होइन, त्यो अब त्यस्तो हुन्छ, बिचरा औषधि खाइरहनु भएको छ। त्यस्तो बेला पिसाब आउँथ्यो होला, ओछ्यानमै खुस्किन्थ्यो, हामी छेउमा पिसाब फेरे पनि हामी छेउमा बसेर सुटिङ गर्थ्यौँ, सुटिङ गरन्जेल त्यो सबैलाई थाहा छ, यो कुरा पनि टिमकै मान्छेलाई थाहा छ। उहाँलाई टोइलेट लानु पऱ्यो भने 1 घन्टा मैले बोकेर लाने हो, यसरी काँडा कति भिडियो छ मेरो कथामा पनि छ, मैले टिकटकमा पनि हालेको छु, धेरै भिडियो छ। त्यति गरेर माया गरेर रहर छ दाइलाई भनेर ल्याएँ मैले। त्यो व्हिलचेयर पठाउने बेला नि यहाँ कुन चाहिँ कलाकारले भन्नुभयो गीता अब दाई पठाएपछि व्हिलचेयर पठाइदेऊ, त्यो चेयर राख्नु पनि हुँदैन, औषधि सकियो भने पनि आफू बिरामी बसे औषधि पनि फालिदिनुपर्छ, यस्तो कुराहरू घरमा राख्नु हुँदैन भन्नुभयो। र मैले दाइलाई लानु भनेर 2-3 जना मिलेर हालिदिया छ, ट्याक्सीमा हालिदिया छ, पछाडि डिकीमा ट्याक्सीमा हालेर दाइलाई अगाडि राखेर ट्याक्सी ड्राइभरलाई जिम्मा लाएर पठायो गरे। अब त्यो ट्याक्सी त 7 वर्ष अगाडिको कुरा हो। अनि यहीँनेरि दाईहरूले झुट बोल्नु भएछ भनेर सबैले बुझ्दा हुन्छ क्या। जबकि दाईको व्हिलचेयर मसँग थियो रे, ल मानौ मेरो घरमा थियो, दाइलाई व्हिलचेयरको एकदम खाँचो छ भन्नुभयो नि भाउजूले होइन।
अँ।
भाउजूलाई त के भन्नुभयो, एकदम स्ट्यान्डर्ड व्हिलचेयर चाहियो मलाई भन्नुभयो होइन।
उम्,
एकदम खाँचो छ दाइलाई व्हिलचेयरको। मेरो घरमा व्हिलचेयर थियो अरे ल मानव, छर्नलाई छैन, सबैले देखाएको छन्, टिम मिलेर हालिदिएको, एकजनाले हाल्न सहिँदैन थियो, दाइलाई ट्याक्सी चढाउन नि एकजनाले सहिँदैन, दुईजनाले चढाउने हो, दुईतिर समातेर लगेर व्हिलचेयर पनि लगेर हाम्रै क्यामेरा सरले हालिदिनु भयो हो। हरेक सिरियल उहाँले खिच्नुहुन्छ, गीतादी तपाईँ यहाँ सेट लगाउँदै गर्नु म हाल्दै आउँछु भनेर उहाँले लगेर हालिदिनु भयो। चाहिन्छ भने मैले रेकर्ड पनि राखेको छु क्यामराम्यानको, बिहान नि फोन गरेको थिएँ।
उम्,
सबैले उल्टै मलाई फोन गरेर सोधेका छन्, पवन दाईले किन यसो भन्नुभयो गीता, तिमीले यति दुःख गर्यौ पवन दाईको लागि। हिमाल आमाले नि भन्नुभयो, टेक्निसियनले नि भने, अरू कलाकारले नि भने, जम्मैले फोन गरेर भनेका छन् मलाई होइन, किन यति गर्दा पनि पवन दाईले यस्तो आरोप लाउनु भयो तिमी जतिको मान्छेलाई। मलाई त कसैको एक रुपियाँ खानु पनि छैन, जब त्यो थोत्रो व्हिलचेयर के काम लाग्छ नि थाहा छैन मलाई त, काम लाग्ने भने त्यही अशक्त मान्छे चढ्न हो, म त अशक्त छैन लिएर हिँड्नलाई, म स्कुटी लिएर हिँड्छु, बाटोमा व्हिलचेयर चढाएर त हिँड्दिनँ होला म, अब मेरो परिवारमा कोही छैन लगेर ल दिउँ न त भन्दा नि। त्यहाँमाथि मैले यत्रो सहयोग गरिरहेको छु पवन दाईलाई, त्यो व्हिलचेयर मलाई किन चाहियो? राम्रो मुखले आएर सल्लाह आएर गीता व्हिलचेयर छैन मलाई किनिदेऊ भने नि म किनिदिइहाल्थेँ। हिजो मैले हिमाल आमालाई फोन गरेँ, आमाले मलाई गर्नुभयो, यो देख्नुभएछ होइन, बिहानै मलाई फोन गर्नुभयो, गीता तिमीले यत्रो गरेथ्यौ किन यस्तो आरोप लाउनु भयो पवन दाईले, तिमीले त व्हिलचेयर पठाएकी छेउ त भन्नुभयो आमाले। अनि आमा हामीले व्हिलचेयर पठा सबैले देखाएको छन्, किन यसो भने म नि त्यही दङ परिरहेको छु भने मैले। अनि आमाले दिमाग लाउनु भयो एउटा कुरा होइन, मलाई एउटा शङ्का लाग्यो गीता भन्नुभयो। अनि के शङ्का आमा भने मैले, अब पवन दाई जानुभयो, आफू ओर्लेर त्यहाँ जान सक्नुहुन्न, भाउजू लिन आउनु पर्थ्यो बाटोमा जहिले पनि, हामीले यहाँ दाई पठाएको छौँ, फोन गरिदिन्छौँ, ट्याक्सी ड्राइभर र तपाईँ भएर लानु भनिदिन्थ्यौँ हामीले क्या।
उम्, उम्।
अनि त्यो आमाले के अरे पवन दाई जानुभयो, भाउजूलाई फोन गर्नुभयो, भाउजू लिन आउनुभयो, अब ट्याक्सीले नि ऊ गर्यो, अब ठ्याक्क त्यो ट्याक्सी घरै पुग्ने पनि छैन, यस्तो उकालो जस्तो छ पवन दाई कहाँ जाने, कुनै कुनै ट्याक्सी ड्राइभरले छुइन्छ भन्छन्, लगिदिँदैनन् होला त्यहाँ।
हजुर, हजुर।
अनि त्यो ट्याक्सीमै चाहिँ छुट्यो कि गीता व्हिलचेयर भन्नुभयो। अनि चाहिँ मेरो नि दिमागमा ए यो पनि हुनसक्छ है, त्यही भएर भन्या पनि हो कि दाइले, लु ट्याक्सीमै व्हिलचेयर छुट्यो, यत्रो वर्ष चाहिँ फेरि के हेरेर बस्नुभयो त आमा भनी मैले आमासँग डिस्कस गरेँ।
उम्,
यो त 6-7 वर्ष अगाडिको कुरा हो, यो भर्खर हिजो आजको कुरा होइन नि त, पुरानो कुरा हो।
होइन।
जब पवन दाइले गुण भुल्यौ भन्नुभयो नि निखिल दाइलाई, गुण आफूले नि भुल्नु भएको, मैले कति सहयोग गरेको छु हेर्नुहोस् एकपल्ट, यो पनि
उहुँ।
यो सहयोग गरेर देख्नु भएन होइन।
त्यो त कसरी सम्झिनुहुन्छ, कसरी सम्झिनुहुन्छ भन्दाखेरि पनि गरोस् बहिनीले भनेर भन्नुभएको छ, हेर्नुभएको चाहिँ छैन?
यो त गरस बहिनीले भन्नु भएको छ, तर उहाँहरूले चाहिँ एग्रेसिभ भएर चाहिँ मेरो कुरा काट्नु भएको छैन होइन।
अँ,
त्यो अनि प्रकाश सर नि मुसु मुसु हाँस्नु भएको छ, जबकि म प्रकाश सरसँग गएर उहाँलाई डोनेट गरेको छु त्यो दिन 50,000 रुपियाँ, 50,000मा क्यास 10,000 दिएको छु, भिडियो हेर्न सक्नुहुन्छ। 20,000को 18,000को नेट जोडिदिएको छु मैले, त्यो मैले जोड्या हो, मेरो खाताबाट पैसा गएको छ नेटमा पनि। त्यो 4-5 वर्ष अघिको के लाउनुपर्छ, प्रमाण चाहिन्छ भने ल्याएर दिन्छु, ओडलिङमा मैले पैसा तिरेको छु। अनि नेट सिद्धियो, उहाँले फोन गर्नुभयो, एक वर्षपछि नेट काट्यो होइन, मलाई फोन गर्नुभयो भाउजूले, गीता बहिनी नेट काट्यो के भने, भाउजू म सधैँभरि सक्दिनँ। अनि त्यहाँ भन्नु नि भए मेरै घर लिलाम हुन लागेको छ, अब म तपाईँहरूलाई हेर्न सक्दिनँ, के मेरो ठेक्का हो त उहाँहरूलाई हेरिरहने, अनि उहाँहरूलाई चित्त बुझेन भनेर जे नि आरोप लगाइदिने त। अनि मैले एउटा मायाले यति दुःख गर्थेँ दाइलाई त कतिवटा भिडियो प्रकाश सरकै उसमा नि छ, जब दाइको घरमा जाँदा नि मैले काँधमा बोकेर ल्याएको छु नि त दाइलाई त। त्यो बेला मेरो सिरियल खेल्नु भएको पनि थिएन फेरि, त्यो कोरोनाको टाइमको, र पनि मैले त्यत्रो सहयोग गर्थेँ क्या, घर नजिकै हो, आफ्नो छिमेकी पनि हो, पहिला उहाँको भाइहरू छ नि, हामी सँगै बस्या हो, सँगै घर नहुँदाखेरि होइन, राम्रो चिन्छु उहाँको परिवारलाई, मैले सबैजनालाई चिन्छु, छोरीहरूको साथी पनि छोरीहरू हुन्, भाइको छोरीहरू, त्यो हिसाबले पनि माया लाग्थ्यो कि मलाई। मेडिकल पसल थियो भाइहरूको, अहिले भाइको नि बिजोग भए अरे, दाइलाई पनि गेटुल्सन भन्न चाहन्छु। कोही मान्छे बाटोमा हिँडिरहेछ, एउटा पागल ढुङ्गो टिप्यो, तपाईँ बाटोमा हिँडिरहनु भएको अड्याममा हान्यो तपाईँलाई, तपाईँको टाउको फुट्यो, फर्केर हिँड्दा बिचरा पागल रहेछ, त्यसलाई त कुट्नु भएन, ऊ अज्ञात छ, केही जान्दैन, उसको दिमागले काम गरिरहेको छैन होइन, काम गरेको छैन नि त, तपाईँलाई त दुख्या छ नि, पीडा त छ नि तपाईँलाई।
छैन।
अब न त त्यसलाई जेल लान मिल्यो, न त्यसलाई त्यहाँ कुट्न मिल्यो, आफै जाने उपचार गर्ने, मलमपट्टि लाउने, आफ्नो आराम आफूले लिने हो, हो कि होइन भन्नु?
अँ,
अब उहाँ अशक्त हुनुहुन्छ, म जुझ्न जान मिलेन। त्यस्तै यो कुरा शक्त मान्छेले गरे मैले म कि सबै पत्रकार सम्मेलन गरेर मेरो टिम पनि जुटाउँथेँ। अब उहाँ त सक्नुहुन्न बिचरा होइन, उहाँलाई सबैले मायै गर्नुपर्छ होइन।
लोकप्रिय कलाकार हाम्रो गीता नेपालीलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत दिदी हजुरलाई।
नमस्ते।
हजुर, त्यही त अब खासै मिडियामा आउन रुचाउनु चाहिँ हुँदैन, काममा व्यस्त हुनुहुन्छ होइन, काम पनि गरिराख्नुहुन्छ। तर पछिल्लो समय यो 2 दिनदेखि चाहिँ तपाईँलाई गाह्रो पनि भएको जस्तो लाग्यो होइन, अलिकति केही कुराले गर्दाखेरि चाहिँ होइन, अलिकति मन चाहिँ आत्ति पनि रह्यो होला होइन, के भयो कसो भयो भने सोचिराख्नु भएको छ कि छैन, अब कुरा नचपाइकन भनिदिनु पर्ला होइन। प्रकाश सुवेदी सरको एउटा इन्टरभ्यूमा चाहिँ हाम्रो अग्रज कलाकार पवन मैनाली सरले चाहिँ व्हिलचेयरको विषय निकाल्नु भएको थियो, जसमा चाहिँ तपाईँले व्हिलचेयर दिनु भएन अरे उहाँलाई गाह्रो भइरहेछ भनेर इन्टरभ्यू आएको छ। दिदी, के हो खास कुरा चाहिँ?
अब सरसर्ती भन्नुपर्दा तपाईँले मलाई एक दुई दिन अगाडिदेखि गाह्रो भइरह होला भन्नुभयो, मलाई केही गाह्रो भएको छैन। मान्छेमा कस्तो गुण हुनुपर्छ भने म चाहिँ आफूले आफूलाई विश्वास गर्ने मान्छे, किनभने म कहिल्यै गलत गरेर हिँड्दिनँ, सधैँ सत्यको बाटो हिँड्छु। त्यो मसँग काम गर्ने सर्कलको सबैले बुझ्या हुनुहुन्छ र फिल्म इन्डस्ट्रीले बुझ्या हुनुहुन्छ। मलाई फिल्म इन्डस्ट्रीको मान्छे सबैले माया गर्नुहुन्छ। अब भन्नुपर्दाखेरि 2 दिनदेखि निन्द्रा पनि लागेन होला भन्नुभयो तपाईँले, मलाई निन्द्रा मजाले लागेको छ। त्यही भने नि सत्यको बाटो गर्नुपर्छ, किनकि मैले गलतै गरेको छैन। प्रकाश सरलाई मेन प्रकाश सरले इन्टरभ्यू लिनुभयो, प्रकाश सरलाई नै थाहा छ म गलत छैन भनेर क्या बुझ्नु भएको, त्यही भएर हाँसी हाँसी सोध्नु भएको नि त उहाँले। अनि भन्नु नि भएको गीताजीलाई त्यो व्हिलचेयर काम लाग्दैन किन राख्नुहुन्छ त पनि भन्नु भएको नि त। भित्री कुरो त प्रकाश सरलाई पनि थाहा छ।
हजुर।
अब उहाँहरू चाहिँ अब स्याम्प्याथी बटुल्नको लागि इन्टरभ्यू लिन जानुभयो होला। मेन व्हिलचेयरको कुरा चाहिँ के भएको भने सुटिङ गर्न मैले सुरुदेखि भन्छु होइन, म बन्दको बेलामा मलाई चाहिँ त्यो बेलामा हाम्रो रविन्द्र खड्का सर नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, म केन्द्रीय सदस्य थिएँ। एक्टिभ भनेकै म थिएँ, जहिले पनि मलाई काम अराउनुहुन्थ्यो, गीता जहाँ जान पनि रेडी हुन्छ भन्नुहुन्थ्यो। अब बन्दको बेला मान्छेहरू मरिन्छ भनेर रोडमा निस्किँदा पनि निस्किँदैनथे। अब अध्यक्षको नाताले कलाकारहरूलाई कहाँ पीडा छ बुझ्ने कर्तव्य हाम्रो रविन्द्र दाईको भयो।
हजुर।
मैले रविन्द्र दाईलाई चाहिँ आफ्नै जेठो दाई जस्तो सम्झिन्छु, एकदमै माया गर्नुहुन्छ सबैलाई के, मलाई मात्र होइन सबैलाई माया गर्नुहुन्छ। मैले जहाँ इन्टरभ्यू दिँदा पनि दाईको नाम लिएको पनि हुन्छु। त्यसपछि मलाई दाईले फोन गर्नुभयो, म यहीँ घरमा थिएँ, गीता अब त्यहाँ तिम्रो सर्कलमा कलाकारहरू को को छन् बुझ भन्नुभयो। मैले यसो बुझेँ, पवन दाई हुनुहुन्छ। पवन दाई र हामी यो घर मैले पहिला नकिन्दा हामी सँगसँगै बस्थ्यौँ के, फेरि तल आकाशे धाराको छेउमा सँगसँगै बस्थ्यौँ।
ए
पवन दाई भन्दा नि भाइहरू चाहिँ उहाँको भाइ र हामी चाहिँ सँगै बस्थ्यौँ। अनि बहिनीहरू दाईको भाइको छोरीहरू क्या, मेरो छोरीसँगैका हुन्, साथी पनि हुन् उनीहरू। अनि दाईलाई चाहिँ गाह्रो होला दाई, अरू त्यस्तो गाह्रो कोही छैन भने, ल त्यसो भए तिम्रो स्कुटी छ फुर्र सामान पुर्याइदेऊ भन्नुभयो। अनि पुर्याइदेऊ त पुर्याइदेऊ, के पुर्याइदेऊ दाई भने मैले, तिम्रो हिसाबले पुर्याइदेऊ न, हेल्प गर भन्नुभयो। अनि मैले मेरो अब नायिका हो रिया श्रेष्ठ, उसलाई पनि फोन गरेँ। उसले नि दिदी काहीँ केही पऱ्यो भने हामीले हेल्प गर्नुपर्छ है भन भने। मैले उसलाई फोन गरेँ, ल नानी यसो भन्नुभएछ रविन्द्र दाईले, को को कहाँ कहाँ अब खानै नपाउने पनि छन् कलाकारहरू, के गर्ने होला भने मैले। अनि ल त्यसो भए को को कहाँ कहाँ छन् पत्ता लाउँ अनि जाउँ न त दिदी भने, तपाईँ 10 हाल्नु म 10 हाल्छु, 20,000 बनाऊँ अनि रासन किनौँ एकै ठाउँ भने, यही माथिको पसलमा किने हो रासन पनि, पसलेलाई पनि थाहा छ होइन।
हजुर।
अनि यत्रो रासन कहाँ लैजानु लाग्नुभयो भन्नुभयो दाइले, म नि हेल्प गर्नु पऱ्यो गरिदिउँला भन्नुभयो पसले दाइले पनि। अनि हामीले सामान किन्यौँ, पहिलोपल्ट हामीले उहीँ लगिदियौँ, पवन दाइकैमा लगिदियौँ। त्यहाँ गएपछि दाइ एकदम रुनुभयो। प्रकाश सुवेदीको सो छ एउटा, प्रकाश दाइले मेरो इन्टरभ्यू नि हालेको छ, ऊ हाम्रो अनुप भट्टराईले पनि हालेको छ, हेर्न सक्नुहुन्छ, मैले हेल्प पनि गरेको छु। त्योभन्दा पछिको कुरा त्यो चाहिँ कोरोनाकै टाइम हो, हुन चाहिँ मेरो सिरियल नखेल्दै मैले हेल्प गरेको हो पवन दाईलाई कोरोनाको टाइममा। त्यसपछि प्रकाश सर र पवन दाई हामी सँगै भेट हुँदा चाहिँ त्यो बेला मैले क्यास पैसा हेल्प गरिकन 8-10 हजारको रासन पनि त्यो बेला पनि हेल्प गरेको। त्यसमा कसैको डोएट पैसा छैन, शुद्ध मेरो पैसा हो त्यो है। मैले आफ्नो घरको इमर्जेन्सी पैसा राखेको पैसा पनि झिकेर पवन दाईलाई मात्र होइन, मैले उहाँ शान्ति राणा भन्ने दिदी हुनुहुन्छ, कसैले पनि बाहिर ननिस्किँदा मलाई 6 ठाउँमा प्रहरीले चेक गर्यो, यस्तो कलाकार हुनुहुन्छ, म रासन पुर्याउन जान लागेको भन्दा छोडिदिनु भयो प्रहरीहरूले नि। कालीमाटीमा चाहिँ एकछिन डिस्कसै पऱ्यो पुलिससित, हामीले कसैलाई बाहिर निस्किन देखाइन, तपाईँ पनि मर्नुहुन्छ, तपाईँकै लागि हो, कोरोनाको टाइममा कोही बाहिर ननिस्किनु भनेर यसरी बन्देज लाउँदा तपाईँ किन यसरी आएको भन्दा मान्छे खाना बाहिर मर्न लाग्छ, रोगको चिन्ता गर्नुहुन्छ तपाईँ, तपाईँ नै हिँड्नु भनेर मैले पुलिसलाई पनि झपारेर शान्ति दिदी कहाँ खानेकुरा लगिदिएको थिएँ होइन। अब यसरी उद्धार गर्दै हिँड्ने मान्छे म आफ्नो ज्यानको बाजी लाएर होइन, अब मैलाई आरोप लाउनुहुन्छ भने अब त्यो उहाँलाई नै फर्किन्छ, मलाई फर्किँदैन।
सरासर आरोपै हो दिदी यो।
यो सरासर आरोप किनभने म एक्लै हुन्थेँ अनि सबैले पत्याउँथे, ए गीताले केही गर्यो कि क्या हो, अन्त सबैतिर राम्रै काम गर्दै हिँडे नि कहिलेकाहीँ त्रुटि हुन्छ, गलत गर्यो कि क्या हो भन्ने हुन्थ्यो। त्यो मै पनि भन्थेँ होला, तपाईँले गलत गर्नु भने म पनि भन्थेँ होला गलत गरेको छ भनेर होइन। तर हाम्रो टिममा म एक्लैले त सुटिङ गर्दिनँ नि होइन, टिम त छ 15-20 जनाको, 15-20 जनाको टिमले देख्या कुरा त्यो पनि त्यो व्हिल चेयर लाने बेला डिस्कस परेर लगेको छ। फेरि त्यो सुर्लुक्क लगाए 15-20 जनाको टिम नि यहाँ हामी सुटिङ गरिरहेको हुन्छौँ, सुटिङ गर्ने कोठा यही हो, पवन दाईको माथि हो, ओछ्यानमै मात्र सुटिङ हुन्थ्यो उहाँको। त्यही व्हिल चेयर एकछिन देखाउनलाई दाईलाई डुलाउन लगासिन गर्थ्यौँ, त्यही नि एकतिरको पाङ्ग्रो पञ्चेट भएको थियो, डोरीले तानेर सुटिङ गर्थ्यौँ। त्यो दुनियाँ छिमेकीदेखि लिएर त्यो यहाँ हाम्रो टिम सबैलाई थाहा छ, एउटाले डोरी लामो बनाउँथ्यौँ, तानेर तलबाट तान्थ्यौँ नगुडेर होइन। त्यस्तो खाले व्हिल चेयर थियो, दाइले आफै ल्याउनु भयो, मैले नल्याउनु दाइ चेयर ल्याउने, यो दुनियाँ गर्ने ओछ्याना सुत्ने सिन छ, किन चाहियो चेयर भन्दा होइन, कहिलेकाहीँ बाहिर डुल्या पनि सिन राखिदिनु न, मेरो कति ओछ्यानै मात्र सुतिरहनु भन्नुभयो, आफैले लिएर आउनु भयो। यति रहर गर्ने खेल्न, जब म रासन पुर्याउन गएँ उहाँले रहर गर्नुभयो, गीता बहिनी मलाई सिरियल खेलाइदिनु न भन्नुभयो। त्यहाँ प्रकाश सरको सोमा मैले भनेको छु, म रासन पुर्याउन आएको, दाइले मैले सिरियल गर्न लागेको छ भनेपछि मलाई नि रोल लेख भन्नुभयो। मैले अब दाइलाई रोल लेखेर ए फाइटिङ गर्ने रोल लेख्ने त कुरा भएन, जस्तो आफू हुनुहुन्छ त्यस्तै रोल लेख्नु पर्यो उहाँलाई होइन। अनि उहाँलाई त्यही अशक्तकै रोल लेखिदिएँ मैले, उहाँ सुति नै रहने, श्रीमतीले टचर दिने रोल बनाइदिएँ। अब रियलमा उहाँको श्रीमतीले एकदम राम्रो गर्नुहुन्छ, सिनमा टचर दिने बनाइदिएँ। अब सिनमा टचर दियो भन्दैमा रियलमा श्रीमतीले त टचर दिँदैन, एक दिन भाउजू रिसाउनु पनि भयो, यस्तो रोल नराखिदिनु भन्नुभयो होइन। अब उहाँलाई यस्तो रोल नराख्दै कस्तो राख्ने त, उहाँले बोल्या बुझिन्न, प्रश्न आउँदैन नि त। हामीले त जम्मै डबिङ गरे हो। पवन दाईलाई ल्याउन मलाई दुईजना मान्छे चाहिन्थ्यो। अब अग्लो हुनुहुन्छ, मोटो पनि हुनुहुन्थ्यो त्यो बेला होइन, सिरियल हेर्न सक्नुहुन्छ, एकदम हाइटी मोटो मान्छे, दुईतिर दुईजना राख्नु पर्थ्यो, जहाँ यति लैजानु पर्दा ट्याक्सी युज गर्नु पर्थ्यो होइन। सिरियलबाट कत्रो नै कमाइ हुन्छ र पनि मैले पवन दाईलाई चित्त बुझाएको छु, उहाँले कम्प्लेन गर्नुभएको पनि छैन, दाईलाई एकदम माया पनि गर्छु म। अब कम्प्लेन गर्नुभयो व्हिल चेयरमा, व्हिल चेयर त्यो बेला मैले दाई तपाईँको आजबाट सिन सिद्धियो, हाम्रो सिरियल चाहिँ सिद्धिया छैन, हामी उहाँ जाने भयौँ। मैले सलनको ससुरालीमा नि सुटिङ गरेको छु, पछिल्लो समय त्यो स्ट्यान्डर्ड घर उहाँको हो, थानकोटको हो, त्यहाँ थानकोटसम्म दाईलाई लाने सम्भव भएन, त्यही भएर तपाईँ नजानु, अब यहाँ आजबाट कथा सिद्ध्याइदिएँ मैले, मलाई निकाली भन्नुभएछ दाईले।
हो।
सिरियलबाट निकाल्नु जसले जसलाई नि पाइन्छ होइन, त्यो मेरो प्रोजेक्ट हो, राख्ने निकाल्ने त मेरो कुरा हो। तर मैले दाईलाई रिसले निकाले नि होइन, केही गरेर निकाले नि होइन। यदि रिसले निकाल्थेँ भने मैले दाईको पिसाब पनि सोर्या छु, पिसाबमाथि पनि बस्या छु, दाई जहाँ सुत्नुहुन्थ्यो त्यहाँ पिसाब फेरिदिनुहुन्थ्यो, थाहा पाउनुहुन्न थियो नि त। अब अहिले के गर्नुहुन्छ थाहा छैन, बिहानदेखि ल्यायो सुटिङमा, त्यही ओछ्यान हो उहाँले सुत्ने माथिको कोठाको, त्यहाँ सुत्नुहुन्थ्यो। अब दाई टोइलेट जान सके त्यो होसले भ्याउँदा, अब त्यहाँ प्रकाश सरकै सोमा भनेको छ 25% दिमागले काम गर्दैन भनेर होइन, त्यो अब त्यस्तो हुन्छ, बिचरा औषधि खाइरहनु भएको छ। त्यस्तो बेला पिसाब आउँथ्यो होला, ओछ्यानमै खुस्किन्थ्यो, हामी छेउमा पिसाब फेरे पनि हामी छेउमा बसेर सुटिङ गर्थ्यौँ, सुटिङ गरन्जेल त्यो सबैलाई थाहा छ, यो कुरा पनि टिमकै मान्छेलाई थाहा छ। उहाँलाई टोइलेट लानु पऱ्यो भने 1 घन्टा मैले बोकेर लाने हो, यसरी काँधमा कति भिडियो छ मेरो कथामा पनि छ, मैले टिकटकमा पनि हालेको छु, धेरै भिडियो छ। त्यति गरेर माया गरेर रहर छ दाइलाई भनेर ल्याएँ मैले। त्यो व्हिलचेयर पठाउने बेला नि यहाँ कुन चाहिँ कलाकारले भन्नुभयो गीता अब दाइ पठाएपछि व्हिलचेयर पठाइदेऊ, त्यो चेयर राख्नु पनि हुँदैन, औषधि सकियो भने पनि आफू बिरामी बसे औषधि पनि फालिदिनुपर्छ, यस्तो कुराहरू घरमा राख्नु हुँदैन भन्नुभयो। र मैले दाइलाई लानु भनेर 2-3 जना मिलेर हालिदिया छ, ट्याक्सीमा हालिदिया छ, पछाडि डिकीमा ट्याक्सीमा हालेर दाइलाई अगाडि राखेर ट्याक्सी ड्राइभरलाई जिम्मा लाएर पठायो गरे। अब त्यो ट्याक्सी त 7 वर्ष अगाडिको कुरा हो। अनि यहीँनेरि दाईहरूले झुट बोल्नु भएछ भनेर सबैले बुझ्दा हुन्छ क्या। जबकि दाईको व्हिलचेयर मसँग थियो रे, ल मानौ मेरो घरमा थियो, दाईलाई व्हिलचेयरको एकदम खाँचो छ, भन्नुभयो नि भाउजूले होइन। भाउजूलाई त के भन्नुभयो, एकदम स्ट्यान्डर्ड व्हिलचेयर चाहियो मलाई भन्नुभयो होइन। एकदम खाँचो छ दाइलाई व्हिलचेयरको। मेरो घरमा व्हिलचेयर थियो अरे, ल मानव छर्नलाई छैन, सबैले देखाएको छन्, टिम मिलेर हालिदिएको, एकजनाले हाल्न सहिँदैन थियो, दाइलाई ट्याक्सी चढाउन नि एकजनाले सहिँदैन, दुईजनाले चढाउने हो, दुईतिर समातेर लगेर। व्हिलचेयर पनि लगेर हाम्रै क्यामेरा सरले हालिदिनु भयो हो। हरेक सिरियल उहाँले खिच्नुहुन्छ, गीताजी तपाईँ यहाँ सेट लगाउँदै गर्नु म हाल्दै आउँछु भनेर उहाँले लगेर हालिदिनु भयो। चाहिन्छ भने मैले रेकर्ड पनि राखेको छु क्यामराम्यानको, बिहान नि फोन गरेको थिएँ। सबैले उल्टै मलाई फोन गरेर सोधेका छन्, पवन दाईले किन यसो भन्नुभयो गीता, तिमीले यति दुःख गर्यौ पवन दाईको लागि। हिमाल आमाले नि भन्नुभयो, टेक्निसियनले नि भने, अरू कलाकारले नि भने, जम्मैले फोन गरेर भनेका छन् मलाई होइन, किन यति गर्दा पनि पवन दाईले यस्तो आरोप लाउनु भयो तिमी जतिको मान्छेलाई। मलाई त कसैको एक रुपियाँ खानु पनि छैन, जब त्यो थोत्रो व्हिलचेयर के काम लाग्छ नि थाहा छैन मलाई त, काम लाग्ने होइन त्यही अशक्त मान्छे चढ्न हो, म त अशक्त छैन लिएर हिँड्नलाई, म स्कुटी लिएर हिँड्छु, बाटोमा व्हिलचेयर चढाएर त हिँड्दिनँ होला म, अब मेरो परिवारमा कोही छैन लगेर ल दिउँ न त भन्दा नि। त्यहाँमाथि मैले यत्रो सहयोग गरिरहेको छु पवन दाईलाई, त्यो व्हिलचेयर मलाई किन चाहियो? राम्रो मुखले आएर सल्लाह गरेर गीता व्हिलचेयर छैन मलाई किनिदेऊ भने नि म किनिदिइहाल्थेँ। ए एक दिन म सुटिङ गएको थिएँ, आएर थर्काउनु भएछ, मेरो बुढो कति सोझो हुनुहुन्छ, देउता हुनुहुन्छ, सबैले देउतै भन्छन् मेरो बुढोलाई, सुटिङमा आउने जति मान्छेले कति राम्रो गीताको बुढो, यत्तिको बुढो पाएको छ र यसरी फिल्म लाइनमा हिँड्न पाएको छ भन्छन् होइन, देउतै हुनुहुन्छ, त्यस्तो मान्छेलाई थर्काउनु भएछ। अब उहाँ बोल्या सुन्न त शालीन हुनुहुन्छ, यहाँ आएर गाली गर्नुभएछ होइन।
कसले थर्कायो? कसले गाली गर्नु?
पवन दाईको बुढीले व्हिलचेयर लिन आएको, खोइ व्हिलचेयर भन्नुभएछ होइन।
ए
जबकि उहाँहरूलाई व्हिलचेयर चाहिन्थ्यो भने 7 वर्षसम्म के हेरेर बस्नुभयो? मेरो कथा बन्द भएकै 5 वर्ष भयो, हेर्दा हुन्छ, त्यो अरू आइराखेको त रिपिट आएको हो। अब च्यानलमा मैले केही हाल्ने कुरा पाइनँ, सन्ध्या बनाएँ, मेरो कथापछि सन्ध्या सिरियल बनाएँ मैले, नेपालको टप मान्छु मैले निर शाहलाई। यदि म गल्ती थिएँ भने निर शाहले मेरो प्रोफाइलमा गएर हेर्नु, त्यो पनि हालिदिनु होला क्लिप, दर्शकले बुझुन्। यस्ता मान्छे गीता नेपाल जस्तो मान्छे हजारजना जन्मिनुपर्छ ताकि फिल्म इन्डस्ट्रीलाई प्लस हुन्छ। गीता नेपाल जस्तो मान्छे भएन भने घाटा हुन्छ, प्रष्ट भन्नुभएको छ निर शाहले, त्यो पनि त्यत्रो स्टेजबाट होइन। यदि मैले गलत गर्थेँ भने निर शाह जस्तो मान्छेले मेरो तारिफ गर्नुहुन्न थियो होला। त्यही भिडियोमा गएर मिथिला शर्मा जस्तो मान्छेले कति राम्रो कमेन्ट गर्नुभएको हेर्नु, दिदीले कमेन्ट गर्नुहुन्न थियो होला। मेरो लक्ष्य भनेको कलाकार बन्न आएको, मेरो लक्ष्य पनि सरिता लामिछाने र मिथिला शर्मा बन्छु भन्ने म जहिले पनि है त्यो लेभलमा पुग्छु भनेर कलाकार बन्न आएको। तर म कलाकार सुरुमा नभएर ठुलो फिल्ममा मैले पर्दा पछाडि काम गरेँ। अहिलेसम्म नै हिसाब गर्ने हो भने सबैभन्दा बढी फिल्ममा काम मैले गरेँ होला। त्यही भएर मलाई सब फिल्म इन्डस्ट्रीको मान्छेले चिन्नुहुन्छ, राजेश हमालदेखि रेखा थापादेखि लिएर चिया बोक्ने स्पोर्ट बोय समेतले चिन्नुहुन्छ मलाई, र मेरो बानी कस्तो छ भने थाहा पाउनुहुन्छ। त्यति राम्रो काम गरेर म नाम कमाउँछु भनेर जब यो कोरोना आयो, मेन त भुइँचालो गयो, फिल्महरू बन्न छोडे, धेरै नै कम भयो फिल्महरू, हलै बन्द भयो कति वर्षसम्म होइन, एक वर्षसम्म त भुइँचालै गइराख्यो। त्यसपछि कोरोना आयो, भुइँचालोको डर सिदिन पाएन, कोरोना आयो। त्यसपछि म सिरियल लाइनमा छिरेँ। जब पवन दाईलाई भेटेँ रात पुर्याउन जाँदा उहाँको देख्दा माया लाग्यो, जसको नि माया गर्ने मान्छे म, बरु आफू नखाएर नि त्यो मान्छेलाई दिने। कतिले त गाली गर्छन्, यसलाई त केही दिनु हुँदैन, अर्कोलाई दिइहाल्छ भन्छन्, मलाई सामानै दिँदैनन्, आफू युज गर्ने एक दिन अनि दिइहाल्ने, त्यस्तो बानी छ मेरो। त्यो जम्मैलाई थाहा छ, इन्डस्ट्रीकै मान्छेलाई थाहा छ, फेरि गीताले कति हेल्प गर्छ, कति बोल्न सक्छ, कहाँ गएर सत्यको कुरा कति बोल्छ भन्ने कुरो सबै मान्छेलाई थाहा छ। अनि अब पवन दाई कहाँ पुगेँ, पवन दाईकै माया लाग्यो मलाई, जम्मैले गाली गरेका थिए कसरी सुटिङ गराउन सक्छस् भनेर। अब मैले ल्याएँ, बिचरा दाई यस्तो अवस्था हुनुहुन्छ, उहाँलाई एकदम फिल्म लाइनको भूत चढ्या थियो, त्यस्तो खुङ्खार भिलेन मान्छे एक्टिङ गर्नुहुन्छ, ल्याइहाल्छु नि गराइहाल्छु नि भनी सकि नसकी ल्याउने, दुईजना मान्छे स्ट्यान्ड बाई राख्ने, ट्याक्सीबाट ल्याउने, ट्याक्सीमै पुर्याउने, यहीँ नजिकै हो दाईको घर फेरि। अनि उहाँहरूले मलाई यति माया गर्न थाल्नुभयो है, आमाले त झन् मेरो छोरी नै तिमी हो, मेरो भगवानै तिमी हो भन्नुहुन्थ्यो। म प्रत्येक दिन जान्थेँ।
कसको आमाले? पवन दाइको आमाले?
अनि त्यति मात्र हो र मैले औँसीको दिन ड्याडीको मुख हेर्ने दिन म आफ्नो बाको मुख नहेरेर पवन दाईको मुख हेर्न गएको छु। त्यतिसम्म माया गरेर राखेका मान्छेले आज मलाई आरोप लाउनु भयो, त्यो चाहिँ एकदम दुःख लागेको छ होइन। त्यो व्हिलचेयरको हिजो मैले हिमाला आमालाई फोन गरेँ, आमाले मलाई गर्नुभयो, यो देख्नुभएछ होइन, बिहानै मलाई फोन गर्नुभयो, गीता तिमीले यत्रो गरेथ्यौ, किन यस्तो आरोप लाउनु भयो पवन दाईले, तिमीले त व्हिलचेयर पठाएकी छेउ त भन्नुभयो आमाले। अनि आमा हामीले व्हिलचेयर पठाएको सबैले देखाएको छन्, किन यसो भने म नि त्यही दङ परिरहेको छु भने मैले। अनि आमाले दिमाग लाउनु भयो एउटा कुरा होइन, मलाई एउटा शङ्का लाग्यो गीता भन्नुभयो। अनि के शङ्का आमा भने मैले। अब पवन दाई जानुभयो, आफू ओर्लेर त्यहाँ जान सक्नुहुन्न, भाउजू लिन आउनु पर्थ्यो बाटोमा जहिले पनि, हामीले यहाँबाट दाई पठाएको छौँ, फोन गरिदिन्छौँ, ट्याक्सी ड्राइभर र तपाईँ भएर लानु भनिदिन्थ्यौँ हामीले क्या। अनि त्यो आमाले के अरे पवन दाई जानुभयो, भाउजूलाई फोन गर्नुभयो, भाउजू लिन आउनुभयो, अब ट्याक्सीले नि ऊ गर्यो, अब ठ्याक्क त्यो ट्याक्सी घरै पुग्ने पनि छैन, यस्तो उकालो जस्तो छ पवन दाई कहाँ जाने, कुनै कुनै ट्याक्सी ड्राइभरले छुइन्छ भन्छन्, लगिदिँदैनन् होला त्यहाँ।
हजुर। हजुर।
अनि त्यो ट्याक्सीमै चाहिँ छुट्यो कि गीता व्हिलचेयर भन्नुभयो। अनि चाहिँ मेरो नि दिमागमा ए यो पनि हुनसक्छ है, त्यही भएर भन्या पनि हो कि दाइले, लु ट्याक्सीमै व्हिलचेयर छुट्यो, यत्रो वर्ष चाहिँ फेरि के हेरेर बस्नुभयो त आमा भनी मैले आमासँग डिस्कस गरेँ। यो त 6-7 वर्ष अगाडिको कुरा हो, यो भर्खर हिजो आजको कुरा होइन नि त, पुरानो कुरा हो।
होइन।
यत्रो वर्षसम्म चाहिँ उनीहरूले के व्हिलचेयर चलाए, किन मसँग भन्न आएनन्? त्यहाँ प्रकाश दाईकोमा भन्नुभएको छ पोहोर म गएको थिएँ भन्नुभयो।
अँ।
अब 1 वर्ष अगाडिको कुरा हो, पोहोर होइन, 4-5 महिना जति भयो होला उहाँ आउनुभएको। म सुटिङमै थिएँ, फोन गर्नुभयो, भाउजू आउनुभएको थियो, यसो भन्नुभयो व्हिलचेयर त हामीले अस्ति नै पठाइदियो हो त भन्नुभयो। अनि ल म बेलुका आएर कुरा गरौँला, म सुटिङमा छु भने बेलुका आएँ, भाउजू के हो त यहाँ आएर बाँध्नु भयो अरे तपाईँ त मेरो बुढोसित, मलाई फोन गरे भए नि हुन्थ्यो भने मैले। अनि व्हिलचेयर खै बेचेर खाइस् भन्नुभयो, सुरुको शब्दै यही हो।
आमा।
अघि पछि छोरी बनाएर उनीहरूको घरमा बोलाएर प्रत्येक दिन जाने मान्छे म, मलाई सुरुको शब्दै यही बोल्नुभयो क्या। अनि रिस उठ्छ कि उठ्दैन? हो, म त भन्या कुरा भन्या भन्छु, म डराउँदिनँ। फेरि यस्तो शब्द बोल्नुहुन्छ भने चाहिँ म मेरो टिम जम्मै जुटाउँछु, टिमले देखाएको कुरा तपाईँलाई व्हिलचेयर पठाएको, म एक्लैले सुटिङ गराएको नि होइन घरमा ल्याएर, तपाईँ र म पवन दाई र म सुटिङ गरेर भिडियो आएको पनि होइन, त्यहाँ त अनेक कलाकार छन्, तपाईँलाई पठाएको सबैले, मैले एक्लै सक्दिनँ ट्याक्सीमा हाल्न, 5-6 जना मिलेर हाल्नुपर्छ कहिलेकाहीँ त घोडै चालिदिनुहुन्न होइन। यो अहिले पनि देखेकै छ सबैजनाले घिसार्दै लिएर गएको होइन। अब प्रकाश दाईले भन्नुभएको छ 25% दिमागले काम गर्दैन त त्यहीँ भन्नुभएको छ। अब दिमागले काम गर्दैन भनेर जे पनि बोलेर त भएन। ल मानौँ दाईको दिमागले काम गर्दैन अरे, भाउजूको दिमागले त काम गर्नु पर्यो नि। कसले कति गरिछ आफ्नो लागि गुण बिर्सिनु हुँदैन क्या। म चाहिँ कहिले गुण बिर्सिने मान्छे होइन, तर उहाँहरूले मेरो लागि गुण बिर्सिनु भयो। जति त उहाँहरूले निखिल दाईलाई आरोप लाउनु भएको छ नि, मलाई त यस्तो रुन मन लाग्छ नि, बरु मलाई गाली गरौँ रुन मन लागेको छैन। म त 2-4 लाखले चिन्या कलाकार न परेँ, निखिल दाई त 3 करोड नेपालीले चिन्या कलाकार पर्नुभयो नि त, त्यो पनि नायक हो। गुण लायो देखेन भन्नु पनि आफूले पनि त देख्नु भएको छैन, आफूलाई नै हेर्नु क्या। यसरी अम्ला फर्काउँदा चार अम्ला यता आउँछ। जति निखिल दाईलाई तपाईँहरूले गुण लाएर हामीलाई हेरेन भनेर प्रत्येक इन्टरभ्यूमा दिनुहुन्छ नि, अनि गाली खानु भएको बिचरा निखिल दाईले सबै दर्शकको गाली खानु भएको छ। मेरो पो मन दुख्छ निखिल दाईले गाली खा देख्दा, मलाई त कसैले पनि गाली गर्नु भएको छैन, गर्दै हुन्थ्यो भन्छु। जसले गाली गर्छ नि त्यसैलाई फर्किन्छ के, गलत गर्नुहुन्न, माथिबाट भगवान्ले हेर्नु भएको छ। म कहिल्यै गलत गर्दिनँ, भगवान्ले दिनुहुन्छ भन्ने मान्छेमा गलत नगरेपछि भगवान्ले दिनुहुन्छ, गलत गर्नु हुँदैन। निखिल दाईले केही गलत गरे देख्दिनँ म, मैले थाहा पाउँदा निखिल दाई भेट्न आउनु भएको छ, बकाइदा भेट्न आउनु भएको छ। जब निखिल दाई अलि बिजी भएपछि त कामै पवन दाईलाई भेट्न आउने भन्ने हुन्न। जब कि निखिल दाईकै सम्पत्ति छैन अनि पवन दाईलाई के दिनुहुन्छ? पवन दाईको त्यति सम्पत्ति छ, खरबौँ सम्पत्ति छ नि पवन दाईको त। अहिले पो बिस्तारै बिस्तारै उपचार गर्दा गर्दै निहार्नुभयो नि। अनि भन्नुभयो ऊ बहिनीले घर खाइदियो भनेर। त्यो बेलामा अब 20 लाखको ऋण तिर्नुभयो बहिनीले। ऊ बेलाको 20 लाख भने अहिले 4-5 करोडै हो नि त, 20 वर्षै अगाडिको 20 लाख हो नि त।
हो।
60 सालको कुरा गर्नुभएको छ, 60 70 80 साल भयो, 83 23 वर्ष अगाडिको कुरा। 23 वर्ष अगाडिको 20 लाख भने अहिलेको 3-4 करोडै हो नि त।
हो।
23 के मेरो यो घर किन्दा 3 लाख रुपियाँ आना थियो, अहिले 40 लाख रुपियाँ आना छ। अब बहिनीले पनि ब्याङ्कले खाइदिएको घर खान लिलाम हुन लाग्यो घर बचाउनु भयो, आफ्नो पैतृक सम्पत्ति जोगाउनु भयो भनेर बहिनीलाई धन्यवाद दिनुको सट्टा गालीको ओहिरो छ यहाँ सबै दर्शकको।
अँ।
त्यो गाली उहाँलाई लाग्दैन, फेरि दर्शकलाई नै लाग्छ। जति गाली दिनुहुन्छ नि त्यो आफ्नो परिवारमा लाग्छ। यो कुरा चाहिँ विचार गर्नु तपाईँहरूले। जब पवन दाईले गुण भुल्यौ भन्नुभयो नि निखिल दाईलाई, गुण आफूले नि भुल्नु भएको, मैले कति सहयोग गरेको छु हेर्नुहोस् एकपल्ट, यो पनि यो सहयोग गरेर देख्नु भएन होइन।
त्यो त कसरी सम्झिनुहुन्छ, कसरी सम्झिनुहुन्छ भन्दाखेरि पनि गरोस् बहिनीले भनेर भन्नुभएको छ, हेर्नुभएको चाहिँ छैन?
यो त गरोस् बहिनीले भन्नु भएको छ, तर उहाँहरूले चाहिँ एग्रेसिभ भएर चाहिँ मेरो कुरा काट्नु भएको छैन होइन। त्यो अनि प्रकाश सर नि मुसु मुसु हाँस्नु भएको छ, जबकि म प्रकाश सरसँग गएर उहाँलाई डोनेट गरेको छु त्यो दिन 50,000 रुपियाँ, 50,000मा क्यास 10,000 दिएको छु, भिडियो हेर्न सक्नुहुन्छ। 20,000को 18,000को नेट जोडिदिएको छु मैले, त्यो मैले जोड्या हो, मेरो खाताबाट पैसा गएको छ नेटमा पनि। त्यो 4-5 वर्ष अघिको के लाउनुपर्छ, प्रमाण चाहिन्छ भने ल्याएर दिन्छु, ओडलिङमा मैले पैसा तिरेको छु। अनि नेट सिद्धियो, उहाँले फोन गर्नुभयो, एक वर्षपछि नेट काट्यो होइन, मलाई फोन गर्नुभयो भाउजूले, गीता बहिनी नेट काट्यो के भने, भाउजू म सधैँभरि सक्दिनँ। अनि त्यहाँ भन्नु नि भए मेरै घर लिलाम हुन लागेको छ, अब म तपाईँहरूलाई हेर्न सक्दिनँ, के मेरो ठेक्का हो त उहाँहरूलाई हेरिरहने, अनि उहाँहरूलाई चित्त बुझेन भनेर जे नि आरोप लगाइदिने त। अनि ल यो एउटा आरोप पनि म स्वीकार्न तयार छु। हिजो हिउँवाला आमाको कुराले म यति गोबर भरिया दिमाग पनि छैन, मैले नि दिमाग लाएँ आमाले भनेपछि हुनसक्छ ट्याक्सीमै छुटेको हुनसक्छ, बकाइदा टिम मिलेर मेरो घरबाट लानु भएको छ उहाँले। व्हिलचेयरको कुरा यही नै होला। अनि म दर्शकलाई के भन्छु भने गाली गर्नुहोस्, मलाई गरिदिनुहोस्, अरूलाई गर्नुहोस्, त्यो निखिल दाईलाई गाली नगर्नुहोस्। किनभने निखिल दाई आफै पहिला सम्पन्न परिवारको मान्छे होइन नि त, पवन दाईभन्दा लोनै परिवारको मान्छे हो, पछि कमाउनु भयो होला। अनि जसले ल्याउँछ नि फिल्म इन्डस्ट्रीमा त्यस्तो हिसाब गर्ने भने त मैले त हजारजना कलाकार बनाएको छु। फिल्मको क्यामेराको फेस फर्स्ट टाइम मेरोबाट गरेर अहिले सुपर स्टार हिरोनी पनि हुनुभएको छ, म नाम लिन्न, हुनुभएको छ। के मैले उसलाई खेदो खन्ने त? अब म त खुसी हुन्छु मैले ल्याएको कलाकार यो ठाउँमा पुग्यो भनेर। सिरियलमा नि एक छत्र राज गरिरहेछन् मेन मेन रोल खेलेर, मैले ल्यायो उनीहरूलाई, सबैलाई थाहा छ फिल्म लाइनको। गीता ल्याएर आफू चाहिँ बरु हाई लेभलमा पुग्न सकिनँ, सबैलाई पुर्याइदिन्छे भन्छन् मलाई सबै लेजेन्ड कलाकारहरू सबैले भन्छन्। त्यसै निरसाले यस्ता गीता नेपाल हजारजना जन्मिनुपर्छ भन्नुहुन्न होला, म गलत हुन्छु भने कि
त्यो त अब के हुन्छ दिदी, अब आरोप त लागिसक्यो होइन व्हिलचेयरको विषयमा।
भने त व्हिलचेयर बकाइदा 5-6 जनै मिलेर हालिदिया छौँ, दाइलाई हाल्दा र व्हिलचेयर हाल्दा बकाइदा यहाँ क्यामराम्यानले नि बोल्नु भएको छ, चाहिन्छ भने रेकर्ड लिएर जानुहोस्, चाहिँदैन भने सोद्धा हुन्छ। क्यामराम्यानले व्हिलचेयर हालिदिनु भयो, मेरो बुढो र अरू को यहाँ सुटिङमा अब त्यो बेला 5-7 वर्ष अगाडिको कुरा को थियो, दुईजना मिलेर दाइलाई ट्याक्सीमा हालिदिए। अनि मैले जहिले छोरीलाई चक्लेट क्याडबरी लानुपर्छ भन्नुहुन्थ्यो, पैसा हाल्ने 2000 रुपियाँ गोजीमा, छोरीलाई चक्लेट दिनु, आजबाट सुटिङ हुन्न दाइ, म भेट्न आइरहन्छु, केही पर्दा फोन गर्नु भन्थेँ। फोन चाहिँ ननस्टप गर्ने, फेरि उहाँको बानी कस्तो छ भने उहाँको काम हुँदैन नि त, उहाँ त सुतिरहने मान्छे हो, अनि सुतिराख्दा याद आउँदो हो बिचरा, म त्यसमा नि नेगेटिभ सोच्दिनँ। फोन गर्ने, अब हामी त सुटिङमा हुन्छौँ, सुटिङमा फोन उठाउन मिल्दैन। अब जब मैले मेरो कथा बन्द गरेर चाहिँ सन्ध्या सिरियल बनाएँ होइन, सन्ध्या सिरियल त मैले चितलाङमा सुटिङ गरेँ, 5-6 भागसम्म चितलाङ गरेँ, त्यहाँ खर्चले धान्न सकेन, महँगो ठाउँ भयो, म 5 खाल गएँ। फेरि ननस्टप फोन गर्नुहुन्थ्यो दाइले। अनि अब धेरै फोन गर्नुभयो भनेर उठायो भने एउटै कुरालाई 3-4 पल्ट बोल्नुहुन्छ उहाँले, गीताजी भन्नुहुन्छ उहाँलाई, गीताजी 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 गर्नुहुन्छ। त्यो बोली नआएको बिचरा यहाँ प्रब्लम छ। अनि दाइ दाइ भन्नु न के भन्न आँट्यो, मलाई खेलाउनु न, मलाई खेलाउनु न, म आउँछु भन्ने क्या। दाइ गाउँमा छ सुटिङ, तपाईँ आउन सक्नुहुन्न क्या, म कसरी ल्याउँ तपाईँलाई, गाह्रो हुन्छ मलाई पनि भन्यो भने आउँछु आउँछु म आउँछु, मलाई अभिनय गर्ने रहर पुगेकै छैन भन्नुहुन्छ। अनि रुन नि मन लाग्थ्यो बिचरा दाइलाई ल्याएर खेलाउँ कि क्या भन्ठान्थेँ। फेरि होस् यस्तो गर्मी छ, बिरामी मान्छे भोलि फ्याट्ट केही भयो भने मैले जिम्मेवारी लिनुपर्छ, म त ए सम्पन्न परिवारको मान्छे होइन, जब 10 नङ्ग्री ख्याएर काठमाडौँमा यो सानो छाप्रो बनाएर बस्या मान्छे हो, मेरो ब्याङ्क ब्यालेन्स पनि छैन, उल्टो ब्याङ्कमा ऋण छ। अहिले भर्खर ब्याङ्कले फोन गरे अनि देखिहाल्नुभयो तपाईँ र ब्याङ्क सँगसँगै फोन आयो होइन, ब्याङ्कले उहाँ किस्ता बुझा भन्न थालिसक्यो। अनि अब कसैलाई केही भयो भने त आफ्नो सेटमा लगेपछि आफू जिम्मेवारी हुनुपर्छ, फिल्म लाइनको सिस्टमै त्यही छ। त्यही भएर मैले दाइलाई 5 खाल लगिनँ। त्यसपछि फोन चाहिँ गरिरहनुहुन्थ्यो मलाई, अब यस्तो भन्छन् भनेर मैले सोचे पनि थिएन, एक्कासी आएर के भयो कुनी मैलाई थाहा छैन।
छानाबाटै झरे जस्तो भयो होला तपाईँलाई त।
त्यो छाँगाबाट झरे जस्तो नि भएन, मैले त नर्मलै लिएँ के यो कुरालाई नि। खोइ मलाई त जे कुरा नर्मल लाग्छ, किनभने आफ्नो मन सफा छ, आत्मैले म गलत छुइनँ, अनि कसैले पनि गलत देख्दैनन् होला जस्तै लाग्छ कि मलाई त लाग्छ कसैले मेरो कुरै काट्दैनन् जस्तो लाग्छ, किनभने मैले गलतै गर्दिनँ।
त्यति विश्वास क्या आफूले आफूलाई विश्वास गर्छु मैले।
अब कुरो त्यस्तै हो दिदी होइन, अब तपाईँले भनिहाल्नुभयो आफूले गर्नुभएको कुराहरू होइन, पवनजीसँग रिलेटेड कुराकानीहरू। अब पवनजीले हेरिराख्नु भएको छ, उहाँको मिसेसले हेरिराख्नु भएको छ, भाउजूले हेरिराख्नु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ यति बेला उहाँलाई?
उहाँहरूलाई सधैँ राम्रो होस्, तर अरूको कुरा नकाट्नु। आफूले बनायो भन्दैमा निखिल दाइलाई नि गाली नगर्नु। मैले पनि कति सहयोग गरेको छु त्यो बुझ्नु। जसरी तपाईँले हामीले सहयोग गऱ्यौँ, निखिललाई ल्यायौँ, हामीलाई हेरेन भन्नुहुन्छ नि, मैले पनि कति गरेको छु त्यो गुण कहिले पनि नबिर्सिनु के, गुण बिर्सिनु हुँदैन। अनि फेरि सहयोग गरेको छ भन्दैमा चाहिँ त्यसैको खेदो पाइलो खन्दै पनि हिँड्नुहुन्न।
सहयोग आउँदैन भन्नुहुन्छ उहाँहरू त। अनि
सहयोग आउँदैन त, कसरी आउँछ त सहयोग? उहाँलाई जसले सहयोग गर्यो त्यसैलाई गाली गर्नुहुन्छ अनि किन आउँछ त सहयोग? आएको पनि छैन। ल कसैले देखाएको छ पवन दाईलाई कसैले सहयोग गरेको? पहिलोपल्ट मैले गरेँ होला पवन दाईलाई सहयोग।
त्यही त।
पहिलोपल्ट रासन लैजाने नि मै हो। पहिलोपल्ट एक्सिडेन्ट भएर आफैले बोल्नु भएको त्यहाँ हेर्नु प्रकाश सरको कार्यक्रममा, यही रजतपट पहिला मैले रासन लिएर जाँदै बोल्नु भएको छ। फर्स्ट टाइम एक्सिडेन्ट भएपछि गीता बहिनीले खेलाएको हो मलाई भन्नुभएको छ। कति दुःख गरेर खेलाइ होला, त्यो गुण बिर्सिनु भएन होइन। दाइले कस्तो गर्नुहुन्थ्यो त्यो हाम्रो टिमलाई थाहा नि, बाहिरी मान्छेलाई त थाहा हुन्न नि। जबकि म एउटा उदाहरण पनि दिन्छु है, एउटा उदाहरण दिन्छु। कोही मान्छे बाटोमा हिँडिरहेछ, एउटा पागल ढुङ्गो टिप्यो, तपाईँ बाटोमा हिँडिरहनु भएको अड्याममा हान्यो तपाईँलाई, तपाईँको टाउको फुट्यो, फर्केर हिँड्दा बिचरा पागल रहेछ, त्यसलाई त कुट्नु भएन, ऊ अज्ञात छ, केही जान्दैन, उसको दिमागले काम गरिरहेको छैन होइन, काम गरेको छैन नि त।
छैन।
तपाईँलाई त दुख्या छ नि, पीडा त छ नि तपाईँलाई। अब न त त्यसलाई जेल लान मिल्यो, न त्यसलाई त्यहाँ कुट्न मिल्यो, आफै जाने उपचार गर्ने, मलमपट्टि लाउने, आफ्नो आराम आफूले लिने हो, हो कि होइन भन्नु। अब उहाँ अशक्त हुनुहुन्छ, म जुझ्न जान मिलेन। त्यस्तै यो कुरा शक्त मान्छेले गरे आए मैले म कि सबै पत्रकार सम्मेलन गरेर मेरो टिम पनि जुटाउँथेँ। अब उहाँ त सक्नुहुन्न बिचरा होइन, उहाँलाई सबैले मायै गर्नुपर्छ होइन। अघिको चाहिँ मैले उदाहरण दिएँ है फेरि। अब सक्नुहुन्न भन्दैमा चाहिँ फेरि जे पनि बोलेर बस्नु चाहिँ भएन होइन। ए म अशक्त छु, सबले माया गर्छन् मलाई, शक्तलाई चाहिँ मैले पेलिरहने हो भन्नु भएन। किनभने निखिल दाई पनि तपाईँलाई भेट्न आउनु भएको छ दाई, मलाई थाहा छ है, दाईले सहयोग पनि गर्नु भएको छ। प्रत्येक दिन सहयोग गर्न अर्को एउटा उदाहरण दिन्छु। प्रत्येक दिन तपाईँको आमा बा ओछ्यानमा लडिरहनु भएको छ। सबैका छोराछोरी एउटै हुँदैनन्, सबैका छोराछोरी एउटै हुँदैनन् नि। कतिले त वृद्ध आश्रम लगेर राखेको छ नि बच्चा, एउटै हुने भए आमा बालाई वृद्ध आश्रम किन राख्छन् त? राख्छन्? त्यही बाबुआमालाई त सहारा गर्न सक्दैनन् भने अरू त को हो र? सधैँभरि उहाँको सेवामा त लाग्न सक्दैनन् कोही पनि। अब जब उहाँहरूलाई सेवा गर्न सकेन, उहाँहरूले आरोप लाउन थाल्नुहुन्छ। यो आरोप लाउन छोडिदिनुहोस्। जम्मैका छोरा उस्ता हुँदैनन् र जम्मैका छोरा वृद्ध आश्रम राख्ने पनि हुँदैनन्। मेरो भाउजू बितेर जानुभयो होइन, दाई पनि बितेर जानुभयो। मेरो भाउजू 6 महिना थला पर्दा मेरो भाइले 1 घन्टा पनि छोड्दैन थियो कि। त्यस्ता छोरा पनि हुन्छन्। मेरो भाइ दुईवटा भाइ छन्, भदा भाइ, भाउजू बिरामी हुँदा 1 घन्टा पनि छोडेनन्। मैले मेरो कथा बन्द गर्नुको कारण पनि यही हो, दाई पनि बित्नुभयो, भाउजू पनि बित्नुभयो, मैले सुटिङ गर्नै सकिनँ कि। मेरो दाई भाउजू चाहिँ मेरो बा आमा सरै हुनुहुन्थ्यो, मलाई सानैदेखि पढाउनु भयो, दुईजनै टिचर हुनुहुन्थ्यो। त्यति असक्षम परिवारमा जन्मिया पनि होइन, म सक्षम परिवारमा जन्मेको मान्छे हुँ। त्यही भएर ज्ञानको कुरा चाहिँ छ मसँग, सबैलाई माया गर्नुपर्छ भन्ने छ। त्यही माया गरेँ पवन दाईलाई मैले होइन, त्यही माया गरेँ। फल आज दिनुभयो उहाँले, त्यो फल उहाँलाई नै लाग्छ, मलाई लाग्दैन, किनभने मैले गलत गरेको छैन। ए अब यहीँबाट भन्न चाहन्छु दाई, सबैलाई राम्रो गर्नुहोस्, आफू राम्रो हुनुहोस्, फल भगवान्ले माथिबाट दिन्छ। यही हो।
दिदी अब मेरो कथा सबैले रुचाउनु भएको सिरियल हो, तपाईँलाई पनि एकदमै भनौँ न मेरो कथाको गीता भनेर सबैले माया गर्नुहुन्छ तपाईँलाई होइन?
सबैले माया पनि गर्नुहुन्छ। खोइ त मैले पवन दाईलाई खेलाएँ, कसैको एउटा कमेन्ट आउँदैन त। अहिले त एउटा व्हिलचेयरको लागि त ओइरिया छ त कमेन्ट चाहिँ। फेरि मैले त मेरो कथा मेन रोल खेलाएको थिएँ पवन दाईलाई, हेर्नु मेरो कथामा पवन दाईको कमेन्ट एउटा पनि छैन। ल यत्रो वर्षपछि पवन मैनाली फर्किनु भएछ, हामी हेर्छौँ भनेर कसैले पनि भन्नुभएको छैन त, कसैले सिम्प्याथी दिनुभएको छैन कि। न त पवन दाईलाई ल्याएर मैले करोडौँ कमायो होइन, मैले त एउटा मायाले यति दुःख गर्थेँ।
दाइलाई त कतिवटा भिडियो प्रकाश सरकै उसमा नि छ। जब दाइको घरमा जाँदा नि मैले काँधमा बोकेर ल्याएको छु नि त दाइलाई त। त्यो बेला मेरो सिरियल खेल्नु भएको पनि थिएन फेरि, त्यो कोरोनाको टाइमको र पनि मैले त्यत्रो सहयोग गर्थेँ क्या। घर नजिकै हो, आफ्नो छिमेकी पनि हो। पहिला उहाँको भाइहरू छ नि, हामी सँगै बस्या हो, सँगै घर नहुँदाखेरि होइन। राम्रो चिन्छु उहाँको परिवारलाई, मैले सबैजनालाई चिन्छु। छोरीहरूको साथी पनि छोरीहरू हुन्, भाइको छोरीहरू। त्यो हिसाबले पनि माया लाग्थ्यो कि मलाई। मेडिकल पसल थियो भाइहरूको, अहिले भाइको नि बिजोग भएको अरे, दाइलाई पनि गेटुल्सन भन्न चाहन्छु, दाइको दाइ भाइलाई पनि। त्यसैले राम्रो गर्ने हो। दुश्मनले यहाँ छातीमा छुरा हानी छ भने नि राम्रो गर्नुपर्छ भन्नुहुन्थ्यो कि मेरो ठुलो दाइले। मरेर जानुभयो अहिले है, त्यही थेगो अपनाउँछु कि मैले। दाइलाई सम्झेर दिनमा एकपल्ट रुन्छु म। मेरो दाइ चाहिँ कस्तो हुनुहुन्थ्यो भने देउता। 7 महिनामा जन्मेको मान्छे कि त राजा समान हुन्छ अरे कि देउता समान हुन्छ भन्ने उखानै छ। मेरो दाइ 7 महिनामा जन्मिनु भएको, राजै हुनुहुन्थ्यो, गाउँको मान्छेले राजै समान मान्थे। फेरि जिल्ला शिक्षा कमिटीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, हेडमास्टर हो दाइ। एकै दिनमा कोरोनामा जानुभयो होइन, कोरोनाले बित्नु भएको हो दाइ।
कोरोनाले गर्दा।
दाइ बितेको 7 वर्षपछि भाउजू 6 महिना थला भन्नुभयो, तर मेरो भाइले 1 घन्टा पनि छोडेन के। कोही छोरा त्यस्ता नि हुन्छन्, कोही छोरा मैले उदाहरण दिएको, कोही छोराले वृद्धाश्रम नै लगेर राख्छ भने निखिल दाईले त्यो सधैँभरि पवन दाईले ल्याउनु भयो भन्दैमा पवन दाईकै स्याहार गरेर त बस्दैनन् नि भन्न खोजेर उदाहरण दिएको हो मैले। यसलाई पनि क्लिप काटेर हालिदिएर भाइरल बनाउँछन्। फेरि बनाउनु, गाली पनि गर्नु, गाली गऱ्यो भने तपाईँहरूलाई नै लाग्छ त्यो गाली। फेरि जसलाई बोल्दा नि मलाई मात्र होइन, निखिल दाईलाई यति गाली गरेर त्यो सबै तिनीहरूलाई फर्किन्छ। मलाई भन्दा नि निखिल दाईलाई गाली गरेर धेरै, यो निखिलको फिल्म नहेरौँ रे, चोर डाँका स्वार्थी रे, के चाहिँ डाँका गरेर हिँडेको त त्यो निखिल दाईले। मैले के चाहिँ डाँका गरेको छु त? ल्याएँ त्यस्तो मान्छेलाई ल्याएर सयौँ भागसम्म खेलाएँ होइन। कुनै दिन अरूले नरुचाउँदा नि मैले होस् न दाइ रहर गर्नुहुन्छ भने त्यत्रो सहयोग गरेँ। आफूसँग खाना नराख्दा दराजमा इमर्जेन्सी राखे 10,000 लगेर दिएको छु मैले। 50,000को अर्थोक सामान किनेर नेट जोडिदिएँ मैले। के गल्ती गरेँ? अर्को एउटा 50,000 दिएको छु, भिडियो खिच्या छैन त्यो, मसँग छ फेरि त्यो भिडियो। भाउजूले भिडियो नखिच्नु ल रात दिँदा भन्नुभयो, किन भाउजू भने उहाँको एउटा पर्सनल कुरा रहेछ, त्यो कुरा म यहाँ खोल्न चाहन्न, यस्तो हो, त्यही भएर भिडियो चाहिँ नखिच्नु भन्नुभयो। र मैले प्रकाश सरलाई भनेको छु, पहिल्यै भने मैले, प्रकाश सर आउँदा घर देख्नु भएको थिएन, म लिन गएँ, परसन लिन गएँ, गीता लिन आइज भन्नुभयो। लिन जाँदा दाइ भिडियो नखिच्नु, तपाईँले त पत्रकार लिएर आउनुभएको छ, टक्क दाइलाई सामान दिउँ जाउँ, भिडियो नखिचौँ प्लिज, भाउजूलाई मन पर्दैन भन्दा किन नखिच्ने भिडियो, भिडियो खिचे पो मान्छेले थाहा पाउँछन् अनि रात दिन्छन् भन्नुभयो दाइले। दाइको कुरा नि ठिक हो। अनि दाइ लुइ लुइ भिडियो भर्याङदेखि नै खिच्दै जानुभयो। अनि त्यहाँ बोलाएको नि छ हेर्नु मेरो भिडियोमा, मैले सहयोग गरेको भिडियोमा लक्ष्मी लक्ष्मी भनेर दाइले बोलाउनु भएको, मैले अनि रिप्लाई दिएको छु, भाउजू आउनुहुन्न तपाईँ चुप लाग्नु न भनेको छु। किनभने भाउजूले भिडियो नखिच्नु भनेको थियो र मैले भाउजू आउनुहुन्न भने। बुझ्ने मान्छेले त्यहीँबाट पनि बुझ्नुहोस् कि के चाहन्छन् उनीहरू भनेर। उनीहरू मिडियामा आउन पनि चाहँदैनन्, सहयोग पनि चाहन्छन्। अनि कसले गर्छ त सहयोग? मिडियामा आए पो यी अहिले थाहा पाए सबैजनाले सहयोग गरौँ सहयोग गरौँ भने व्हिलचेयर नि आइसक्यो अरे।
अँ।
हिजो प्रकाश सरले मलाई फोन गरेर पनि भनिसक्नुभयो व्हिलचेयर आइसक्यो भनेर।
ए।
अब त्यो जब प्रकाश सरले दिन थाल्नुहुन्छ नि, अब 1-2 दिन प्रकाश सरले मतलब गर्नु भएन भने फेरि गाली खाने प्रकाश सरलै हो। फेरि उहाँको बानी चाहिँ त्यस्तो छ, जसले सहयोग गर्यो त्यसैलाई गाली गर्नुहुन्छ, त्यो बानी नगरिदिनुहोस्, यही भन्न चाहन्छु।
त्यही त दिदी, अब सत्य कुरा बाहिर आइसकेको छ होइन, जे छ म भनिसक्नु भएको छ हजुरले होइन, गाह्रो पनि भयो होला अलिकति, भावुक पनि हुनुभयो होइन।
होइन, मलाई दाई भाउजूको कुरा गऱ्यो भने एकदम गाह्रो हुन्छ कि, किनकि दाई भाउजूले चाहिँ कसैलाई झुक्क्याएर खानु हुँदैन, नराम्रो गर्नु हुँदैन भनेर हामीलाई सानैदेखि शिक्षा दिनुभएको हो नि त।
अँ।
दुईजनै कलिलै अब 50-55 वर्ष भने बुढो भइसक्यो होइन नि त अहिलेको जेनेरेसनमा होइन।
होइन।
त्यस्तै 52 वर्षमा जानुभयो ठुल्लाई, भाउजू पनि त्यस्तै हुनुभयो होइन। अब उहाँहरूले त्यति नै लिएर आउनु भएको रहेछ। यति मान्छन् मेरो दाइलाई सबैजनाले, जति जसले जे भन्नुहोस् न, जति गाली गरोस् मुसुक्क हाँसिदिने, कहिल्यै जवाफ फर्काउनुहुन्न। त्यही दाइको बहिनी हो म। मेरो गाउँको मान्छेले नि हेर्नुहुन्छ होला, सबैलाई थाहा छ दाई कस्तो हुनुहुन्छ भनेर, बहिनी पनि त्यस्तै छु ल।
त्यही दिदी, अब तपाईँको अलिकति कुराकानी नै गरौँ होइन। यति बेला चाहिँ के गर्दै हुनुहुन्छ दिदी?
यति बेला चाहिँ म काव्या सिरियल बनाइरहेको छु। मैले मेरो कथा र सन्ध्या दाई भाउजूकै कारण छोडिदिएँ, दाईको नाममा चढाइदिएँ मैले मेरो कथा। सन्ध्या अनि ठ्याक्क फेरि सुरु नि गरेको थिएँ, फेरि भाउजू बित्नुभयो होइन, मेरो कथै सुरु गरेको थिएँ फेरि सिजन 2 भनेर।
सन्ध्याको टाइममा। ए हजुर।
सिजन 2 मा नि ल्याएको छु मैले पवन दाईले, उहाँले निकाली भन्नुभएको, मैले ल्याएको छु हेर्नु, बगाइदा हुनुहुन्छ उहाँ होइन। निकाल्न किन निकाल्नु मैले दाईलाई होइन, करोडौँ पैसा दिनुपर्ने होइन, जब सिरियलमा कत्रो कमाइ हुन्छ र त्यही नै अरूलाई दिने दिएकै थिएँ मैले। सपाङ्गले त पाउँछ भने होइन, उहाँ अशक्त हुनुहुन्छ, उहाँलाई नदिने कुरै हुँदैन, तर उहाँले पैसाको कुरा चाहिँ गर्नुभएको छैन होइन, किनकि मैले धेरै उहाँले भनेभन्दा बढी नै पैसा दिएको थिएँ मैले, राम्रै गरेर पठाएको थिएँ। चक्लेट किन्न पैसा चाहिन्छ भन्नुहुन्थ्यो छोरीलाई, चक्लेट किन्न भनेर क्याडबरी त्यो 200 रुपियाँ लिन्छ एउटा क्याडबरीको, दुईवटा चाहिन्छ भन्नुहुन्थ्यो, दुईवटा छोरी छ नि त। अनि त्यो चाहिँ मैले पहिल्यै किनेर राखिदिन्थेँ, दुईवटा चक्लेट चाहिँ मैले पहिल्यै किनेर राखिदिन्थेँ, पवन दाई घर जाँदा यो चक्लेट चाहिँ चाहिन्छ गोजीमा हालिदिनुपर्छ भनेर। अनि अब दुईवटा सिरियल राम्रै चलिरहेको थियो कान्तिपुर टेलिभिजन र नेपाल टेलिभिजनबाट। अब अहिले मैले काव्य सिरियल 4 भाग हालेको छु, एउटाले कमेन्ट पनि गर्नुभएको रहेछ, चियर कहाँ लग्यौ भनेर, मैले रिप्लाई नै गरिदिएको छु, तिमी चढ्छौ भनेर लगेको थिएँ, चढेनौ भनेर रिप्लाई गरिदिएको छु मैले। बुझेर जानेर कुरा के हो, भिडियोमा आएको कुरा त कतिपय गलत हुन्छ भने मुखले कसैलाई रिस उठ्यो भनेर अब मानव मैले तपाईँलाई 5 लाख रुपियाँ दिन्छु ल ले मेरो पैसा भन्न मिल्छ? मिल्दैन नि। के हो बुझेर कमेन्ट गर्ने हो के मान्छेले, त्यो कमेन्ट भनेको सराप हो, सराप भनेको आफूलाई फर्किन्छ। कलियुग हो, माथितिर फर्केर थुक्नु, त्यो थुक अर्काको मुख होइन आफ्नै मुखमा पर्छ कि। भगवान्ले त माथिबाट त हेरेका नि सही गलत को हो, कसले के कसको लागि कति गरेको छ भन्ने त बुझ्नुहुन्छ नि त भगवान्ले, त्यसको फल पछि होइन अहिले मिल्छ, त्यही भन्न चाहन्छु। र काव्य सिरियल आइरहेको छ, हेरिदिनु होला पनि भन्न चाहन्छु।
हस् दिजु, समय र संवादको लागि धेरै धेरै धन्यवाद। यतिमै टुङ्ग्याउन चाहे, पछि फेरि भेट हुन्छ है। हस्, thank you.
हस्, हजुरलाई पनि धेरै धन्यवाद।
ल।